ज्ञानेन्द्र शाहीले सदनमै आज ओलीजीमाथि शब्दको अट्याक गरे।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु। केपी ओली सरकार नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
सुनिता बरालले तत्कालै गरिन् नियम आपत्ति। उनले भनिन्, सभामुख महोदय, हाम्रो नेतृत्वमाथि गम्भीर आक्षेप लगाउन पाइन्छ, यो रेकर्डबाट हटाइयोस्।
सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो। यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ।
सुनिताजीलाई हामी स्मरण गराउन चाहन्छौँ के तपाईँका अध्यक्ष साँच्चै शालीन बोल्नुहुन्छ, अरूलाई घोचपेच गर्नुहुन्न?
यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन।
ओलीजीको घोचपेचको फेरिस्त बन्न सक्छ। अझ प्रचण्डजीप्रति ओलीजीको घोचपेच राम्रै छ।
पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ।
प्रचण्डजी पनि चुप लागेर कहाँ बस्नुहुन्छ र? एक्सन पछिको रियाक्सन।
नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि।
ओलीजी आफ्ना बारेमा आएका कुराहरूको पनि राम्रै जानकार हुनुहुन्छ।
अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक!
ओलीजीलाई हामी पनि प्रश्न गर्न चाहन्छौँ, तपाईँ नेकपा एमालेको प्रधानमन्त्री बन्न चाहनुहुन्छ कि सारा 3 करोड नेपालीको प्रधानमन्त्री बन्न चाहनुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले आज राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गरे। उनले भने, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए ओलीको क्याबिनेटमा जानु। ज्ञानेन्द्र बहादुर शाहीले बोल्न नपाइकन नेकपा एमालेकी सचेतक सुनिता बरालले नियम आपत्ति गरिन्। उनले भनिन्, सदन भनेको जे पायो त्यही बोल्ने ठाउँ होइन सभामुख महोदय, हाम्रो सिङ्गो नेतृत्वमाथि आक्षेप लगाइयो, यो आक्षेप भनेको देशको बदनाम हो, देशप्रतिकै आक्षेप हो र यस्ता भाषालाई डिलिट गर्नुपर्छ, अर्थात् हटाइनुपर्छ। त दर्शकवृन्द, के ज्ञानेन्द्र बहादुर शाहीले आज जुन आरोप लगाए, जुन कुराहरू बोले, त्यो के हटाउन योग्य सदनबाट हो? अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली जति बोल्छन् शालीन बोल्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीले अरूको मुटुमा च्वास्स घोस्ने गरी त्यो खालको शैली प्रयोग हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अरूलाई हेपेर, अरूलाई दबाएर, अरूलाई डोमिनेट गरेर त्यो खालको भाषा प्रयोग गर्दैनन्। हो, आजको हेडलाइन विशेषमा हामी यही प्रसङ्ग जोड्न चाहन्छौँ। त्यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीका केही खासियत छन् भनेर राजनीति शास्त्रका पण्डितहरूले नेपालमा भन्ने गरेका छन्। ओलीजीले त्यो पनि हामी ओलीजीले भनेको सुनाउँछौँ। ओलीजीले घर घरमा ग्यास ल्याउने कुरा गर्नुभएको थियो, ग्यासको पाइप पुर्याउने कुरा गर्नुभएको थियो, त्यो भिडियो पनि आज हामी देखाउँछौँ। तर अहिलेसम्म आएन। 9-10 वर्ष अघि ओलीजीले भन्नुभएको थियो, म घर घरमा ग्यास पुर्याउँछु, केही समय वेट गर्नुहोस्। त अहिले पनि 1 वर्ष बितिसकेको छ प्रधानमन्त्रीज्यू, खै घर घरमा ग्यासको पाइप? अब तपाईँलाई अहिले प्रश्न गरौँ भने तपाईँले भन्नुहोला सायद मैले घर घरमा रेल ल्याउँछु भनेर कहाँ भनेको थिएँ। त प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्र केही दिन मात्र अघि हामी स्मरण गरौँ, झापा जिल्लामा म भ्रष्टाचार गर्दिनँ भन्न पाइयो, म भ्रष्टाचारीलाई सहन्न भन्न पनि पाइयो, म नैतिक बान्छु भन्न पाइयो। तर प्रधानमन्त्रीजीले के भन्नुभयो भने, म भ्रष्टाचार गर्दिनँ किनकि म माओवादी होइन, किनकि म राष्ट्रिय स्वतन्त्र पार्टी होइन। यो भन्न एउटा प्रधानमन्त्रीले मिल्छ? के यो शालीन आवाज हो? के यो शालीन शैली हो?
प्रधानमन्त्रीले चाहिँ जसलाई जति घोष्न पनि पाउने, जसलाई जति बोल्न पनि पाउने, अनि अरू कसैले प्रधानमन्त्रीलाई चाहिँ कटाक्ष गरेर बोलियो भनेदेखि चाहिँ अहिले त मस्ती भएको छ। नेकपा एमालेका साथीहरू बडा डिलिट गर्नको लागि, हटाउनको लागि सभामुखलाई दबाब दिइहाल्नुहुन्छ। स्पेनका घटना सोभिता गौतमले बोल्दा पनि नेकपा एमालेका प्रमुख सचेतकले त्यसै भन्नुभएको थियो, सभामुख महोदय यो सदनको रेकर्डबाट हटाइयोस्। आज ज्ञानेन्द्र बहादुर शाहीले बोल्दा पनि आज सचेतक सुनिता बरालले रेकर्डबाट हटाइयोस् भनेर भन्नुभएको छ। त दर्शकवृन्द, आखिर ओलीजीको शैली के हो? ओलीजी साँच्चै कि शालीन हुनुहुन्छ? उहाँ कसैलाई व्यङ्ग्यबाण गर्नुहुन्न? वा प्रधानमन्त्रीको पद भनेको कुनै एउटा दलको, कुनै एउटा व्यक्तिको लागि मात्रै निहित हुन्छ? यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ र केही पुराना भिडियो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, आखिर ज्ञानेन्द्र बहादुर शाहीले के भनेका थिए एकैछिन यो हेरौँ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
ज्ञानेन्द्र बहादुर शाहीले ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, अनि भ्रष्टाचार गर्न नपाए ओलीको क्याबिनेटमा जानु। उनले त्यति मात्र भनेनन्, उनले भने मन्त्रीलाई तत्काल पक्राउ गरियोस्, छानबिन गरियोस् र जो जो जोडिएका नाम आएको छ, जस्तो कि भूमि सुधार मन्त्रीको पनि नाम आइरहेको छ, ती सबैको छानबिन गर्नु पर्यो। अरू जोडिएका मन्त्रीहरूको छानबिन होस्। भ्रष्टाचारमा के गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउने हो अहिलेको सरकारले भनेर प्रश्न गरे। उनले यति प्रश्न गरी नपाउँदै नेकपा एमालेकी सचेतक सुनिता बरालले नियम आपत्ति गरिन् र उनले सदनमा जे पनि बोल्न पाइन्छ रेकर्डबाट हटाउनलाई आग्रह गरिन्। यो पनि हेरौँ।
मैले 2 मिनटको समय होइन, मैले नियम आपत्ति गर्न खोजेको नियम 21 अन्तर्गत रहेर 21 को घ अन्तर्गत यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लाउन पाइने जुन प्रवृत्ति बढिरहेको छ, जुन अभ्यास बढिरहेको छ र अहिले भर्खरै पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले सरकार सञ्चालन भइरहेको छ। हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई, गल्ती गर्नेलाई कारबाही गर्नु पक्ष भन्ने पक्षमा उभिएका छौँ। तर सिङ्गो नेतृत्वमाथि जुन सङ्गीन आरोप लाएर समग्र सरकार र सरकार मात्रै होइन, यो देशको नेतृत्वकर्ताका हिसाबले देशकै बदनाम गर्न खोजिराखिएको छ। देशको नामाकरण नै फरक तरिकाले गर्ने, परिचय नै फरक तरिकाले दिने भनेर जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ, यो विषय गलत छ। यो संसद, यो सदन यस्ता खालका गलत प्रवृत्ति र मानकहरू स्थापित गर्नका लागि होइन सभामुख महोदय। त्यसकारण गलत गर्नेलाई कारबाही गर्न हामी एकजुट हौँ, तर गलत विषय स्थापित गर्नका लागि पनि हामी एकजुट हुन जरुरी छ। सम्मान्य सभामुखज्यूबाट यो विषयको नेतृत्वको अपेक्षासहित गलत कुराहरू र गलत टिप्पणी, गलत आरोपहरू रेकर्डबाट हटाउनका लागि माग गर्न चाहन्छु। धन्यवाद।
अब हामी सुनिता बरालजीलाई प्रश्न गर्न चाहन्छौँ। ज्ञानेन्द्र बहादुर शाहीको यो शैली ठिक बेठिक हामी भन्दैनौँ, दर्शकवृन्द, यहाँहरूले आफै छुट्याउनु होला। तर सुनिताजीलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले आफ्नो अध्यक्षको बचाउ गर्नुभयो, अध्यक्षको हैसियतमा प्रधानमन्त्री तपाईँको मात्र होइन, नेकपा एमालेको मात्र प्रधानमन्त्री केपी शर्मा ओली होइन, उहाँ सारा 3 करोड नेपालीको उहाँ प्रधानमन्त्री हो र अहिलेका सबै दल स्वतन्त्र जो जो छन् सबैका उहाँ प्रधानमन्त्री हुनुहुन्छ। र ज्ञानेन्द्र बहादुर शाहीले ओली सरकार भनेको छ, ओलीको क्याबिनेट भनेको छ, यहाँ व्यक्तिको कुरो होइन, सरकारको कुरो आएको छ। र अब सुनिताजीलाई हामी प्रश्न गर्न चाहन्छौँ, केही दिन अघि तपाईँका अध्यक्ष, मैले प्रधानमन्त्री भनिनँ किनभने प्रधानमन्त्रीलाई कानुन त संविधान त आवेगमा आउने, आक्रोशित हुने, पूर्वाग्रह राख्ने, कसैलाई घोष पेश गर्ने त्यो अधिकार हुँदै हुँदैन, विश्वमै हुँदैन। ऊ अभिभावक हुन्छ, ऊ जहिले पनि शालीन हुनुपर्छ।
किनभने उसँग शक्ति हुन्छ, शासनको शक्ति हुन्छ। प्रधानमन्त्री नै रिसायो भने त सकिएन। त्यस कारणले प्रधानमन्त्रीलाई त्यो छुट हुँदैन। त्यसैले मैले तपाईँलाई भन्दैछु, तपाईँका अध्यक्षले अस्ति जुन झापामा बोल्नुभयो त्यो कतिको ठिक थियो, उहाँले के बोल्नुभयो एकैछिन ध्यान दिएर सुन्नुहोस् त।
यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन।
ओलीजी भन्दै हुनुहुन्थ्यो म भ्रष्टाचार गर्दिनँ, गैर कानुनी काम गर्दिनँ, म नैतिकताहीन काम पनि गर्दिनँ, किनकि म रास्वपा होइन, म माओवादी केन्द्र होइन। अब सुनिताजी तपाईँ आफै भन्नुहोस्, यो भन्न पाइन्छ? आफ्नो बारेमा दाबी गर्न त पाइयो, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचारीलाई हेर्न म चाहन्न, म नैतिकताहीन काम गर्दिनँ भन्न त पाइयो, आफ्नो बारेमा कुरा गर्न पाइयो, तर अरूलाई किन डोमिनेट गर्ने, अरूलाई किन त्यसरी धसाउने? के माओवादी केन्द्र र रास्वपाहरू सबैले भ्रष्टाचार गरेका छन्? त्यहाँ असल मान्छे छैनन्? उसो भए के नेकपा एमालेमा जोडिएका व्यक्तिहरू अहिलेसम्म भ्रष्टाचारमा परेकै छैनन्? अहिलेसम्म कुनै काण्डमा नाम आएकै छैन? त यसको जवाब चाहिँ साथीहरूले दिनुपर्ने कि नपर्ने? त्यसैले गर्दाखेरि आफूले के गरियो भन्ने पनि हेर्नु पर्यो क्या। एउटा नेपालीमा अर्को पनि एउटा उखान छ, आफ्नो शरीरमा भैँसी कुदेको नदेख्ने, अरूको शरीरमा जुम्रो कुदेको पनि देख्ने भन्ने एउटा नेपालीमा उखान छ। ठ्याक्कै व्यवहारमा यो लागू नहोला, तर यसको जुन मिनिङ हो, जुन अर्थ हो, त्यो त यहाँ देखियो नि। ओलीजी त अब जे पनि भन्नुहुन्छ। ओलीजीले प्रचण्डजीलाई कुनै बेला के भन्नुहुन्थ्यो भने, प्रचण्डजी र फेरि ओलीजीको चलिरहन्छ, हेर्नुहोस् है। प्रचण्डजीलाई ओलीजीले के भन्नुहुन्थ्यो भने, प्रचण्डजी एउटा यस्ता पात्र हुन्, जे बोल्नुहुन्छ उहाँ त्यो गर्नुहुन्न। दाहिनेतिर भन्नुहुन्छ, देब्रेतिर हेर्नुहुन्छ, कहाँ निशाना हो कहाँ हेराइ हो बुझ्न कठिन छ। प्रचण्डजीले मलाई यति छक्क्याउनुहुन्छ कि उहाँले हातमा चाकु लिएर बस्नुहुन्छ अनि हातमा मैले फुल बोकेको छु भन्नुहुन्छ प्रचण्डजीले मलाई, तर म चाकु नै देखिरहेको हुन्छु। त उहाँ जस्तो घात गर्ने व्यक्ति अरू कोही पनि छैन। तपाईँले फुललाई चक्कु देख्नुभयो ओलीजी, यो त चक्कु होइन फुलै हो भनेर पनि प्रचण्डजी ढाँट्नुहुन्छ। प्रचण्डजी भनेको बेइमान मान्छे हो, त्यो लाइनमा ओलीजीले बोल्नु भएको थियो। र प्रचण्डजीले पनि सदनमा ओलीजीले कसरी धोका दिनुभएको थियो त्यसको जवाब फर्काउनु भएको थियो। स्मरणको लागि ओलीजीले प्रचण्डजीलाई भनेको यो भिडियो हेरौँ त।
पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनुभयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न।
हो, ओलीजीले भन्नुभयो प्रचण्डजी कतिसम्मको धोकेबाज हो, कतिसम्मको दोहोरो चरित्र देखाउने रङ फेर्ने व्यक्ति हो भन्नुभयो। त भर्खरै मात्र जुन अब अहिले एक वर्ष मात्र पुगेको छ, जब कङ्ग्रेस र एमालेको गठबन्धन 17 गते तय भयो, भोलिपल्ट बिहान जब प्रचण्डजीले ओलीजीलाई बालुवाटार बोलाउनु भयो र त्यसबेला कान्तिपुरको फोटो, दुईजना मिलेको फोटो देखाउँदै प्रचण्डजीले भन्दा ओलीजीले होइन यो पुरानो फोटो हालेछन्, शेरबहादुरजी तपाईँ म हामी तिनजना नबसिकन टुङ्गो हुँदैन भनेर चाहिँ मलाई ओलीजीले भन्नुभयो। मैले शेरबहादुरजीलाई जब फोन गरेँ, शेरबहादुरजीले आफ्नै शैलीमा भन्नुभयो मलाई ढाँट्न आउँदैन, हाम्रो कुरो भइसक्यो, तिनजना बस्नुपर्ने आवश्यक छैन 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 भन्नुभयो। र ओलीजी जस्तो ढाँट्ने मान्छे कोही पनि छैन भनेर सदनमा प्रचण्डजीले जवाफ दिनुभएको थियो। यो पनि हेरौँ।
अनौठो त के भयो भने दुई दलको बीचमा सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो। म त्यो सबै कथा अहिले भन्न चाहन्न। भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले, राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो के हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी। र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अपनाउन पर्छ दुईटा ठुल्ठुला दलहरूले।
भनिन्छ, आज मैले पनि उखान प्रयोग गरिरहेको छु, अरूलाई खनेको खाडलमा आफै परिन्छ। ओलीजीले पनि प्रचण्डजीलाई त्यही खालको आरोप र आक्षेप, प्रचण्डजीले पनि ओलीजीलाई त्यही खालको आरोप र आक्षेप, कोही भन्दा कोही कमी छैन। हामी यति मात्रै भन्न चाहन्छौँ, हामीले ओलीजीको स्मरण गर्ने हो भने कहिले बालेन शाहलाई घोचपेच गरेको, कहिले रवि लामिछानेलाई घोचपेच गरेको, कहिले मधेसवादी दलहरूलाई केही पहेँला ती पत्ताहरू झरे भनेको अनेक छ, विभिन्न किसिमको। कङ्ग्रेसलाई पनि मर्ने गरी नै भनेको छ। अब अहिले त कङ्ग्रेस त बडा गला मिलाएर बसेको छ, त्यसमा हामीलाई भन्नु केही पनि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी त पटक पटक भन्छौँ, दुई ठुला शक्ति, दुई ठुला शक्तिशाली पार्टीहरू, दलहरू मिलेर सरकार बनाएका छन्, लोकतान्त्रिक भन्छन्, अझै बोलिरहेका छन्, गरेका केही पनि छैनन्, त्यतातिर हामी जाँदैनौँ। तर कङ्ग्रेसलाई पनि ओलीजीले बाँकी राख्नु भएको छैन। भलै कङ्ग्रेसबाट शेरबहादुर देउवाले चाहिँ ओलीजीलाई त्यति धेरै व्यङ्ग्य गरेर भने जस्तो चाहिँ लाग्दैन होला, त्यति धेरै स्मरण छैन। बरु कुनै दिन गगन कुमार थापा र ओलीजीको दोहोरी चाहिँ खत्रै चलेको हो, यो चाहिँ तपाईँ हामीले देखेकै हो। त ओलीजी कसैलाई पनि बाँकी राख्नुहुन्न, कुनै पनि दललाई बाँकी राख्नुहुन्न, उहाँ सबैको जानकार, विज्ञ, सबैभन्दा राम्रो नेता आफै हो भनेर सो गर्नुहुन्छ र अरूलाई धोकेबाज भन्नुहुन्छ। प्रचण्डजीलाई धोकेबाज भन्नुभएको थियो, प्रचण्डजीले पनि त्यही ढङ्गबाट दिनुभयो जवाब। त हामीले बुझ्नुपर्छ के भने एक्सन पछिको रियाक्सन हुन्छ। त्यसैले गर्दाखेरि आज ज्ञानेन्द्र बहादुर शाहीले जुन कुरा बोले असह्य कुरा हो भनेर भन्नु अघि आफ्नो शैली, आफ्ना विगत, आफ्ना तरिका, आफूले प्रयोग गरेका शब्द, भाषा, सबैजना हामी ज्ञानी हौँ न, सरल किसिमले बोलौँ, रेस्पेक्ट गरौँ, म राम्रो गर्छु, म यो गर्छु, आफ्नो योजना देखाउँ, अरूलाई किन गाली गलौज गर्नु? एकले अर्कालाई गाली गरेको छ, गलौज गरेको छ, काम गर्नु छैन, आरोप लगाएको छ, खालि अरूले काम गर्न दिएन भनेको छ, पिट्टो गर्ने केही होइन, अनि जहिले पनि काण्डै काण्डमा नाम आएको छ, कहिले भ्रष्टाचार भनेको छ, डिल भनेको छ, यो भनेको छ, त्यो भनेको छ, किन? हामी प्रश्न गर्न चाहन्छौँ। रमिता हो देश, देशको शासन सत्ताको बागडोर चलाउनुहोस् भनेर एउटा अभिभावकत्व ग्रहण गर्नको लागि अभिभावक सम्झिएर जनताले भोट दिएको मजाक हो? यही सबै रमिता गर्नलाई हो? या के बोल्ने के गर्ने यो पनि मतलब छैन आज हाम्रो देशमा। ओलीजीलाई हामी स्मरण गराउन चाहन्छौँ। ओलीजीले कुनै बेला के भन्नुभएको थियो भने चुला चुलामा ग्यासको पाइपको कुरा गर्नुभएको थियो। उहाँले बङ्गलादेशको उदाहरण दिनुभएको थियो, उहाँले पाकिस्तानको उदाहरण दिनुभएको थियो, उहाँले भारतको मुम्बईको उदाहरण दिनुभएको थियो, ठुला ठुला सहरको उदाहरण दिनुभएको थियो, अमेरिका युरोपका उदाहरण दिनुभएको थियो। तर आज ती कुराहरू कहाँ गए भनेर सोध्यो भने सायद एमालेका केही साथीहरू रिसाउन पनि बेर लाग्दैन। हामी स्मरणको लागि ओलीजीको यो भिडियो पनि सानो क्लिप्स यहाँ प्रस्तुत गर्न चाहन्छौँ।
त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु।
अट्याक! म त छक्क पर्छु।
खैर, अब घर घरमा कहाँ कहाँ ग्यासका पाइप आए, के आए, कति वर्ष भयो यो भिडियो, आजभन्दा 9-10 वर्ष अगाडिको भिडियो हो यो, त्यो सबै छर्लङ्गै छ। अब यी छर्लङ्गै घाम जस्तो छर्लङ्ग भएका कुराहरू उठायो भने पनि किन उठाइस्, हामीलाई खेदो गर्ने भन्छन्। अब त्यो खालको स्थिति छ। त ओलीजी भन्दै हुन्थ्यो म माथि नै एट्याक, ओलीजीले भन्दै हुन्थ्यो। एट्याक हुँदैन प्रधानमन्त्रीज्यू, तपाईँले काम गर्नुभयो भने कुनै पनि हालतमा एट्याक हुँदैन। एउटा कुरा चाहिँ तपाईँलाई हामी भन्न चाहन्छौँ, जस्तो सामान्य प्रशासन मन्त्रीजीको बारेमा तपाईँले अझ फास्ट एक्सन लिनु पर्थ्यो, एकदम लिङ्गरिङ भयो। गुप्ताजीले टेबलमा चाहिँ राजीनामा पत्र छोडेर आउनुभयो भन्ने सम्मका समाचार आए। अहिले तपाईँले भगवती न्यौपानेजीलाई बनाउनु भएको छ, माननीयलाई मन्त्री बनाउनु भयो भन्ने समाचार आएको छ। राम्रो काम गर्नुहोस्, राम्रो काम गरेर ती दिन पनि सम्झिनुहोस् त, I love you KP बा भनेका दिन सम्झिनुहोस्। त्यस बेला तपाईँको वाही वाही कति थियो, जनताहरूले कति मन पराउँथे, मिडियाहरूले कति प्रशंसा गरेर हामीले लेखेका थियौँ, त्यो दिन पनि सम्झनु पर्यो नि त। राम्रो गर्दाखेरि त सबैले वाही वाही गर्दा रहेछन्, राम्रो गर्न सकिएन भने आफ्ना छेउछाउको र एउटा गुटले चाहिँ वाही वाही गर्ने रहेछ। फरक त यति नै रहेछ, त्यो गुटले त तपाईँलाई कहिले पनि छाड्दैन। हेर्नुहोस्, हामीलाई स्मरण छ 62-63 को आन्दोलनका कुराहरू पनि हामीलाई स्मरण छ। ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नारा जुलुस भएको पनि हामीलाई जानकारी छ। राजा भ्रमणमा हिँड्दै थिए, उनका ती झुन्डहरूले के भन्दै थिए, अटोग्राफ दिँदै हिँड्दै थिए। त्यतिखेर लाग्थ्यो राजासँग मान्छे छैनन्, त्यसैले वरिपरिका मान्छेलाई मात्र खेलाएर, वरिपरिका मान्छेको ग्रुपमा मात्र बसेर, त्यो झुन्डको घेरामा मात्रै बसेर कहिले पनि सबैको प्रिय बन्न सकिँदैन। प्रधानमन्त्री भनेको सबैका लागि हुन्, सबैको प्रिय हुन सक्नुपर्छ। त्यसको लागि सुशासन र संविधान संशोधन होइन, तपाईँहरूको 7वटा बुँदामा प्रमुख बुँदाहरू त्यो सुशासनमा अडिग हुन सक्नु पर्यो। सुशासन भनेको त्यो अर्को प्रतिपक्षी को छ, त्यहाँ छ कि यहाँ छ कि, खोजी खोजी के गरौँ कसो गरौँ भनेर ल्याएर कानुनी डन्डा चलाएर सुशासन गरो है यो सरकारले भनेर जनताले ताली बजाउँदैन। न आफ्नो न अरूको, जोसुकै होस्, बदमासी गर्नेलाई जब कानुनी दायरामा ल्याइन्छ अनि सबैले प्रशंसा गर्छन्। आफ्नोलाई छानी छानी जोगाउने हरकत अर्कोलाई कहाँ छ भनेर पुरै दूरबीन लगाएर माइक्रोस्कोप लगाएर हेर्न थाल्यो भने कहाँ वाही वाही गर्छ। र यो हिजोको दिन जस्तो छैन। हेर्नुहोस्, राजनीति गर्नेले पनि समयअनुसार आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। समय धेरै परिवर्तन भइसकेको छ। हिजोको 50, 51, 52 सालको जस्तो राजनीतिले अब चल्दैन। त्यसबेला धेरै कुराहरू थिएनन्, आज धेरै प्रविधिका कुराहरू छन्। सोच बदलिएको छ, अध्ययन बदलिएको छ, स्तर बदलिएको छ, धेरै कुराहरूमा परिवर्तन आइसकेको छ। मान्छेको जति सुकै होला, आज बाटोघाटो तपाईँहरूले बनाउनु भएन, बिजोग छ। अहिले काठमाडौँबाट बाहिर जानेहरूलाई राति चालकहरूले हामीलाई भन्थे, राति हामीले गड्याङ गुडुङ गऱ्यौँ भने झसङ्ग हुन्छौँ, कहीँ पहिरो गएर हाम्रो चाहिँ त्यो गाडी नै कुदाउन नसक्ने पो हौँ कि, हाम्रो ट्रिपै लान नसक्ने पो हौँ कि, आम्दानी पो नहुने हो कि भनेर हामीलाई चिन्ता लाग्छ। देश त्यो हालतमा तपाईँहरूले पुर्याउनु भएको छ। आज चालकहरू गड्याङ गुडुङ गरेर सुत्न सक्दैन। तर जानकारी, इन्फर्मेसन भन्ने कुरा चाहिँ समयको गतिसँगै अगाडि बढ्छ। त्यो खालको स्थिति छ आज। सब बाटो घाटो हेर्नुहोस्, स्वास्थ्य, शिक्षा, धेरै कुराहरू छन्। अहिले शिक्षाको यो सरी स्वास्थ्यको बिमामा पनि अहिले अब्जेक्सन गरिरहनु भएको छ तपाईँहरू। के हो के बुझ्नै सकिँदैन के तपाईँहरूको कुराहरू। त्यसैले गर्दा हामी के भन्छौँ भने प्रधानमन्त्री भनेको सबैको हो, प्रधानमन्त्री अभिभावक हो। अरूभन्दा प्रतिपक्षीभन्दा सरकार अझ जिम्मेवार र अभिभावकत्व ग्रहण गर्ने म्याच्योर हुनुपर्छ। अरूलाई घोचेर अरूले बोले अरू अराजक भए भन्दैमा आफू रिसाउन पाइँदैन। पहिला सुरु आफ्नो पनि शैली ठिक गर्नुपर्छ। हामी यति चाहिँ भन्न चाहन्छौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। सबैजना सभ्य बोलौँ, आफ्नो कुराहरू आफ्ना योजनाहरू राखौँ, अरूलाई घोचपेच गर्ने गाली गलोचको यो सबै कुराहरू बन्द गरौँ भन्ने आग्रहका साथ आजको यो हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को कार्यक्रममा अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।